हेलो गाइज, यहाँहरूलाई स्वागत छ विशेष मनोरञ्जन युट्युब भ्लगमा। म आज तपाईँहरूको लागि चाहिँ विशेष विशेष कुराहरू देखाउँदैछु। तपाईँहरूले चाहिँ हाम्रो युट्युब भ्लगलाई चाहिँ विशेष लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो, सब्सक्राइब चाहिँ नछुटाइकन गरिदिनु पऱ्यो। हामी सधैँ तपाईँहरूको साथमा हुनेछौँ। तपाईँहरूलाई चाहिँ आज हामी जोरपाटीको माथिल्लो भागको रोडको हरेक हरेक पार्ट देखाउनेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ, यो जोरपाटीको माथिको भाग हो। यसको भित्तामा त यति आकर्षक र यति राम्रा राम्रा तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ फोटोहरू क्या यति राम्रोसँग बनाएको छ नि त्यहाँ भित्तामा। ए ल, हेर्न सक्नुहुन्छ, एकदम बबाल बबाल छ। तपाईँहरूले फाइनली देख्नु नै भयो होला। त्यो सँगसँगै अब चाहिँ हामी सर जान चाहिँ हामी धेरै टाढा जाँदैनौँ, नजिक नजिकै नै हो। तपाईँले फुल भिडियो हेर्नुभयो भने तपाईँलाई पक्कै थाहा हुनेछ। त्यसै गरी चाहिँ भिडियो नछुटाइकन हेर्नुहोस्। हामीभन्दा अगाडि हेर्नुहोस्, एउटा दिदी हिँड्दै हुनुहुन्छ स्कुटरमा, सरर गइराख्नु भएको छ। त्यो सँगसँगै हामी पनि बिस्तारै गएको छौँ। त्यस्तो हाई स्पिडमा चाहिँ कहिले पनि हिँड्नुहुन्न भन्छौँ र सो हामी पनि एकदम बिस्तारै आरामले गइरहेको छौँ। अब चाहिँ हामी यहाँबाट लेफ्ट साइड तलतिर गयौँ। यो कहाँ हो तपाईँहरूलाई गेस गर्नुहोस्। यो कहाँ हो भने तपाईँहरूलाई थाहा भयो भने तुरुन्त कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। हेर्नुहोस् यहाँका भित्रका साना साना बाटा र गल्ली गल्लीका साना नानीहरू हिँडिरहेका छन् यताउता। रुख बिरुवाहरू पनि एकदम बबाल छ। घरहरू पनि एकदम पुराना डिजाइनका घरहरू छ र हेर्न लायकदार र राम्रै छ। गल्लीहरू ठिकै छ। पानी परेको थियो एकछिन अगाडिसम्म। पानी परेको कारणले चाहिँ रोडहरू हल्का चिसचिसे छ, हेर्न सक्नुहुनेछ। एउटा सर फेरि बिस्तारै लन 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 हिँडिरहेछ। हामीले त्यो सरलाई नै बिस्तारै साइड दियौँ, सर जानुभयो। त्यो सँगसँगै यताउता मकैहरू छ, हेर्न सक्नुहुनेछ। घरहरू, रुख बिरुवाहरू पनि धेरै थोर हल्का हल्का हरियाली छ। हल्का गल्ली साइड भएको कारणले उताबाट बाइक आइरहेको छ, हामी यताबाट गइरहेको छौँ। भाइ बहिनीहरू साइडमा गफ लगाइरहेको छ, कोही चाहिँ यता हेर्दैछ, के गर्दैछ यिनीहरू भनेर। माथितिर तारहरू देखिहाल्नुभयो, तारका लट्ठाहरू पनि छन्। जे होस् सहर एरिया भएर होला तारहरू धेरै नै हुन्छन्। सँगसँगै मेरो पछि हुन्छ हाम्रा साना भाइ पासाङ भाइ चाहिँ मलाई फुल्ली सपोर्ट गर्दै पछाडिबाट उसले चाहिँ भिडियोहरू बनाइरहेको छ। तपाईँहरूले चाहिँ हाम्रो मनोरञ्जन युट्युब भ्लगलाई चाहिँ विशेष माया गरिदिनु हुनेछ भन्ने हामीले पुरा आशा गरेको छौँ। हेर्न सक्नुहुन्छ अगाडि भाइ बहिनीहरू पढेर आउने, कोही कता हिँड्ने गरिरहेको छ। यता साइड साइडमा हेर्नुहोस्, गल्लीहरू छ, कतै होटलहरू छ भने कता किराना पसलहरू पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। बाटामा मान्छेहरू धेरै हिँडिराख्नु भएको छ। गल्लीबाट एक्कासी कार आउँछ, हामी पनि सट्ट निस्किँदाखेरि स्पेस सानो हुन्छ, हामीले साइड दियौँ, कार गयो। उताबाट डल्लो भेन आउँदैछ, उहाँले पनि आफ्नो साइडमा कुदिराख्नु भएको छ, सायद सामान लिएर आएको होला। यता पार्किङ गरिरहेको छ गाडीहरू, तपाईँहरूले विशेष देखिहाल्नु भएको छ। हामी चाहिँ आफ्नो बाटो हिँडिरहेको छौँ, मान्छेहरू नै आइरहेको छ, बाइकहरू आफ्नै बाटोमा कुदिरहेको छ। त्यस्तै गरी तपाईँहरूले हेर्नुहोस्, साना साना मझौला खालको व्यापार बिजनेसहरू तपाईँहरूले विशेष देखिहाल्नुभयो। यताउता हेर्नुहोस्, घरहरू चाहिँ छन्, सानतिना सटरहरू पनि छ। आफ्ना व्यवसायहरू सबैले गरिरहेका छन्। गाडीहरू सायद मान्छे लिन पुऱ्याउन हिँडिरहेको छ। अब हामी चाहिँ यहाँबाट चाहिँ सर उँधो साइड जान्छौँ। गल्ली गल्ली हिँडेर तपाईँहरूलाई हामी साना साना गल्लीहरूको चाहिँ विशेष अवलोकन गरौँ भनेर चाहिँ हामी हिँडिरहेको छौँ। यता किराना पसलहरू, ब्युटी पार्लर, अनेक पसलहरू छ। ट्याक्सी पनि हिँडिरहेको छ। काहीँ कपाल काट्ने ठाउँ, काहीँ कपडा बेच्ने ठाउँ, काहीँ के, तपाईँहरूलाई त्यो त भन्नु पर्दैन, हामीभन्दा मभन्दा पनि धेरै बुझ्ने हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ हल्का गल्ली साइड जान्छौँ उँधोतिर। एउटा टोपी लगाएर ऊ हेर्दैछ एउटा साथी। त्यस्तै गरी चाहिँ बाइकहरू साइड साइडमा धेरै पार्किङ गरेको छ। बाटो सानो छ, गान्डागुन्डुङ पानी परेको कारणले बाटो एकदम हिलो छ, तपाईँहरूलाई अगाडि नै भनिहालेँ। त्यो सँगसँगै यो चाहिँ नारायणटारको एरिया हो। तपाईँहरूले फुल भिडियो हेर्नुभयो पक्कै थाहा पनि भइसक्नुभयो होला। नारायणटारको यो चाहिँ ट्याक्कै बागमती पुल साइड साइडकै एरिया हुनसक्छ यो भन्ने तपाईँलाई लागिरहेको होला, तर तपाईँहरूले एकदम राम्रो सोच्नुभयो। यताउता पसलहरू छ। अब हामी चाहिँ फाइनल्ली आफ्नो स्थानतिर आएको छौँ। अब हामी यहाँ चाहिँ बसौँ न त भनेर भाइ र म चाहिँ अब हामी यहाँबाट चाहिँ सर र आफ्नो साइडमा जाँदैछौँ। हेर्न सक्नुहुन्छ, यो यताबाट साइड डाइरेक्ट उक्लिने ठाउँ नभएको कारणले यता पेटी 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 हिँडेर हामी आफ्नो बाटो हिँड्नुपर्ने भएको कारणले हामी यहाँ फाइनल्ली सर र जान्छौँ र हामीले बाइक पनि आफ्नो एरियामा पार्किङ गर्छौँ। Thank you video हेर्नुभएकोमा, धन्यवाद।